दर्शकबिन, चलचित्र विकास बोर्डले असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको life time box office collection सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आशुसेन फिल्म्स प्रोडक्सनसँग ब्राडफोर्ड ग्लोबलले सहकार्य गरेर निर्माण गरेको फिल्ममा पवन ब्राडफोर्ड विष्टको लगानी थियो। फिल्मका कार्यकारी निर्माता प्रेम पुरी थिए। दर्शक महानुभावहरू, यो फिल्मलाई पहिलो दिन नेपालभरि 244 सोचका साथ काफिया फिल्म्स र कुबेर सेने डिस्ट्रिब्युसनले वितरण गरेको हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिनै विकास बोर्डका अनुसार 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी यो फिल्मले दोस्रो दिन 48,46,000 रुपैयाँको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा 1,05,65,000को कमाई गरेको विकास बोर्डले जनाएको थियो। त्यसैगरी फिल्मले सुरुवाती 8 दिनमा बक्स अफिसमा 3,75,53,251 रुपैयाँको कमाई गरेको विकास बोर्डले जनाएको थियो भने 10 दिनमा यो फिल्मले बक्स अफिसमा 4,26,83,874 रुपैयाँको कमाई गरेको थियो। फिल्मले सुरुवाती 13 दिनमा 4,79,53,000को कमाई गर्दा 15 दिनमा 4,84,95,095 रुपैयाँको कमाई गरेको थियो भने 17 दिनमा फिल्मले बक्स अफिसमा 4,94,04,509 रुपैयाँको कमाई गरेको थियो भने 19 दिनमा फिल्मले 4,98,86,854 रुपैयाँ 41 पैसाको कमाई गरेको थियो। त्यसैगरी चलचित्र विकास बोर्डका अनुसार फिल्मले गत शनिबार यानि कि कार्तिकको 8 गते राति 11 बजेर 59 मिनटसम्म आफ्नो प्रदर्शनको 27 दिनसम्म कुल 1,69,928वटा टिकट बिक्री गरेर 5,07,31,352 रुपैयाँ 41 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मको life time box office collection यति नै हो। 6 करोड माथिको लगानीमा तयार भएको फिल्म हो बलिदान, जुन फिल्मले नेपालबाट मात्रै लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 14 करोडको माथि कमाई गर्नुपर्ने हुन्थ्यो। दर्शक महानुभावहरू, यो फिल्मले त्यतिको कमाई गर्न नसकेर फिल्म समीक्षात्मक र व्यावसायिक दुवै रूपमा असफल साबित भयो। नेपाली बक्स अफिसमा यो फिल्म फ्लप साबित भए पनि निर्माताहरूले नेपाली बक्स अफिसकोबाट लगभग 2 करोड, त्यसैगरी फिल्मको डिजिटल राइट र ओभरसिज राइटबाट 4 करोड उठाएर लगभग 6 करोड आफ्नो लगानी भने सेभ गरेका छन्। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। यो फिल्मले बक्स अफिसमा सुरुवाती दिनमा कम कमाई गरे पनि पछि भने चलचित्रले राम्रो प्रतिक्रिया पाइसके पश्चात कमाईलाई बढाएको थियो। दर्शक महानुभावहरू, धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा धीरज तामाङ र रबिन शेरचनको लगानी छ भने फिल्मका कार्यकारी निर्माताहरू ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। यो फिल्मलाई पहिलो दिन नेपालभरि झण्डै 144 सोचका साथ रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले वितरण गरेको हो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले पहिलो दिन बक्स अफिसमा 18,96,455 रुपैयाँको कमाई गर्दा दोस्रो दिन 19,67,000 रुपैयाँको कमाई गर्दै सुरुवाती दुई दिनमा 38,63,000को कमाई गरेको थियो। चलचित्रले सुरुवाती 8 दिनमा बक्स अफिसमा 2,13,64,692 रुपैयाँको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने फिल्मले सुरुवाती 10 दिनमा विकास बोर्डका अनुसार 2,68,15,913 रुपैयाँको कमाई गरेको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो 15 दिनसम्म 3,54,75,140 रुपैयाँको कमाई गर्दा 17 दिनसम्म फिल्मले बक्स अफिसमा 3,80,21,436 रुपैयाँको कमाई गरेको थियो भने 19 दिनमा 3,88,50,230 रुपैयाँ 17 पैसाको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबार कार्तिकको 8 गते राति 11 बजेर 59 मिनटसम्म यानि कि आफ्नो प्रदर्शनको 27औं दिनसम्म कुल 1,42,335वटा टिकट बिक्री गरेर बक्स अफिसमा 4,12,17,208 रुपैयाँ 16 पैसाको कमाई गरेको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको फिल्म हो माइतीघर, जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्थ्यो। नेपाली बक्स अफिसमा फिल्म फ्लप साबित भए पनि निर्माताले भने नेपाली कमाईको 1.75 करोड साथै फिल्मको डिजिटल राइट र ओभरसिज राइटबाट आफ्नो लगानी उठाइसकेका छन्। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्य स्वयंको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। सुरुवातमा कम सोच पाएर कम कमाई गरेको फिल्मले पछिल्लो दिन भने दुई फिल्मलाई टक्कर दिइरहेको थियो। अझ भनौँ कतिपय स्थानमा त बिट पनि गरेको थियो। दर्शक महानुभावहरू, पहिलो दिन 134 सोचका साथ यो फिल्मलाई श्री भेङ्कटेश इन्टरटेनमेन्टले वितरण गरेको थियो। फिल्ममा हरिवंश आचार्यका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, दिव्यदेव पन्त, हरिहर शर्मा, प्रियंका कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सरोज ओली र मोहित वंश आचार्यको लगानी छ भने फिल्मका कार्यकारी निर्माता शैलेश खत्री हुन्। दर्शक महानुभावहरू, यो फिल्मले पहिलो दिनै विकास बोर्डका अनुसार बक्स अफिसमा 24,85,064 रुपैयाँको कमाई गरेको थियो भने दोस्रो दिन बक्स अफिसमा 34,73,000को कमाई गर्दै दुई दिनमा 59,58,000को कमाई गरेको थियो। 8 दिनमा 3,21,70,160 रुपैयाँको कमाई गरेको यो फिल्मले 10 दिनमा 3,75,46,222 रुपैयाँको कमाई गर्दाखेरि 15 दिनमा 4,38,32,250 रुपैयाँको कमाई गरेको थियो। फिल्मले सुरुवाती 17 दिनमा बक्स अफिसमा 4,53,48,486 रुपैयाँको कमाई गर्यो भने 19 दिनमा विकास बोर्डका अनुसार 4,57,11,352 रुपैयाँ 48 पैसाको कमाई गर्यो। फेरि यो फिल्मले आफ्नो प्रदर्शनको 27औं दिन यानि कि गत शनिबार कार्तिकको 8 गते राति 11 बजेर 59 मिनटसम्म कुल 1,48,882वटा टिकट बिक्री गरेर 4,70,43,887 रुपैयाँ 68 पैसाको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले पनि नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड बढी कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। तर निर्माताले भने यो फिल्मको पनि नेपाली बक्स अफिसबाट 2 करोड, साथै डिजिटल राइटबाट 70 लाख, विभिन्न विज्ञापनबाट 20 लाख, साथै अमेरिका र क्यानाडाको राइट्सबाट 58 लाख गरी आफ्नो निर्माताले आफ्नो लगानी भने सेभ गरेका छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तिनैवटा फिल्म हेर्नु भएको छ भने हजुरलाई कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।